दर्शक पनि बिहान 6 बजेको अहिले चाहिँ। आमा, म जान लागेको घर, गाउँ।
के?
गाउँ जान लागेको कि गाउँ जान लागेको म?
अझ के?
अँ।
हो र?
हो, हिजो भने नि त भोलि घर जान्छु है भनेको।
बिर्स्यो भयो नि त।
बसिराख्नु यहाँ है।
मलाई लिनु कहिले आउँछ त?
दसैँभन्दा अलिक अगाडि आउँछ है। है? बसिराख्नु है मजाले नातिनीसँग बुहारीसँग है। है आमा? ल।
जय भाग्य मान्छे त कल्याण होस् बाबु।
ल, नआए मुनि है।
ल।
ल, bye bye. Bye bye.
Bye bye.
यहाँ ट्याप हान्नु ल। ल। दर्शक पनि हातमा मैलै लाग्यो यार। यो भोभङ्गेको रमा स्विमिङ गर्दाखेरि हाम फाले जस्तो नहुँदो रहेछ, प्लेनको झ्यालबाट हाम फालेर आउँदाखेरि त। झन्डै मरिन हौ हात भाँचेर। जे होस्, आउन चाहिँ ठ्याक्कै आफ्नै घरको आँगनमा हाम फालेछु। यो ठुटोमा परायो मर्थेँ यार। हेलो सम्पूर्ण दर्शकमा नमस्ते, म भुवन सिंह थापा मगर। दर्शकवृन्द, फेरि 8-10 दिनपछि फेरि आफ्नै घरबाट भ्लग स्टार्ट गरिरहेको छु। दर्शकवृन्द, 8-10 दिन काठमाडौँतिर बिताइयो र ठुलो आमालाई काठमाडौँमै राखेर आइयो। अब दसैँभन्दा अगाडि भदौ असोजतिर आमालाई लिन जानेछु। र दर्शकवृन्द, 8-10 दिनपछि आउँदाखेरि गाउँको माहौल पुरै के के छोडेर गएको थियो त्यो छैन, के के थिएन त्यो छ दर्शकवृन्द। र अनि दर्शकवृन्द, काठमाडौँबाट आउँदाखेरिको थोरै ड्रामा कस्तो लाग्यो होइन, कस्तो लाग्यो कमेन्ट गर्नुहोला। थोरै इन्टरटेनमेन्ट दिएको तपाईँहरूलाई। दर्शकवृन्द, यो 8-10 दिनको ग्यापमा चाहिँ के के तरकारी फलिरहेको रहेछ, के के सकिएछ हेर्नेछौँ पक्कै पनि। मेरो बाइकको अवस्था यो कभरमाथि आमाले फेरि अर्को बोरा पनि राखिदिनु भएको रहेछ, सायद यसबाट यो कुहिएको धुलोहरू झर्छ नि त। त्यसपछि आँपको रुख, आरुको रुखमा केही पनि छैन, आरु सकिसकेछ। यो चिचिन्डोको रुख हेर्नु दर्शक पनि, चिचिन्डो आमामामा सानो थियो चिचिन्डो, सर्प जस्तै गरेर लराङ भएर बसिरहेको रहेछ त। आमामा हेर्नु त दर्शक पनि, चिचिन्डो चिचिन्डो। यो चाहिँ 2G cutting गरेको दर्शक पनि, टुप्पो चुडालेको चिचिन्डो। र यो गोलभेडा मैले रोपेर गएको थिएँ नि त, विकासे गोलभेडा। यहाँ यी यस्तो पातहरू चाहिँ चुडालिदिनुपर्छ। यो चोर हाँगा निस्किसकेको रहेछ। ओहो, घरकै आँगनको छेउमा हेर्नु त दर्शकवृन्द, लोणेगान भन्छ यसलाई, साह्रै मनपर्छ मलाई, सितिमितिलाई मन पर्दैन। ओहो दर्शकवृन्द, सुन्तला फलेछ। त्यसपछि हेर्नु त दर्शकवृन्द, घरकै आँगनकै छेउमा मुला आमाले रोप्नु भएको, खुर्सानी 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 फुल रातो भएर।
ओ मामाजी नमस्कार।
ओहो मोटे, कहिले आएको तिमी?
हेलो नमस्ते मामा।
कहिले आएको?
म भर्खर आइपुगेँ।
ए हो र, म नि हिजो आएको नि त, बेलुका बेलुका।
तपाईँ कहिले आउनुभयो नि काठमाडौँबाट? ए हो, त्यही त नि, म अनि आउनु भर्खरै भन्ने कुरो सुनेर आएको ठ्याक्कै।
के छ मोटे?
ठिक छ एकदम। के भ्लग बनाउँदै हो?
मोटे भन्छ। अँ, भ्लग बनाउँदै थिएँ म हिजो आएर।
ए ल ल ठिक छ।
हेर त हाम्रो आँगनमा कस्तो दामी देखिन्छ नि त असारेको रुख होइन, आँगनकै छेउमा यति दामी फुल देख्नु पाएपछि त केही रियाक्सन छैन यार।
तर बाटो फोहोर भयो, बाटो फोहोर भयो एकदम पुरै।
होइन घाँस अब सफा गरिहाल्छ होइन, घाँस काटेर लैहाल्छ।
ए घाँस पलाइरहेको रहेछ बाटोमा होइन। अब यस्तो हेर्नु दर्शकबिनहरू होइन, मामाले जति यहाँ गफ हाने पनि यो म यहाँ आउने बेला मामा घर आउने बाटो चाहिँ एकदम पुरा झार पलाएर एकदम फोहोर भएर बसिरहेको रहेछ है।
अँ
मामा अल्छी अल्छी छ कि फेरि।
अँ अँ भर्खर त हिजो आएको छ, अब यहाँ घाँस लाने लैहाल्छ, नत्र त्यो मैले पोहोर उस्ल्याएको छु नि त।
ए हो, बजे
के को पूजा? ए ल हाम्रो आमा के छ आमा हालखबर? आमा नमस्ते,
कान्छ।
नमस्ते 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 सबै दर्शकवृन्दलाई नमस्ते छ है, दर्शकवृन्द सबैलाई नमस्ते छ।
नमस्ते भन्नु सबैलाई, सबैलाई नमस्ते भन्नु। आमामा नास्पाती खाने बेला भएछ है दर्शक। कमल हेर नास्पाती।
हजुर। ए नास्पाती त बडो फलेको रहेछ त है, खाने हो नि त आज चट्ट टिपेर खाइहाल्ने हो के
खाने हो, खाइहाल खाइहाल। हो त्यो ठुलो टिपन।
ओइ
ओइ ल काटा काटा चाखम। यो भङ्करे सनाई फुल चाहिँ यो बाह्रै मासे फुल हो। अस्ति फलेर पनि सेतो फुलेर पनि सकेर फेरि फेरि नयाँ नयाँ फुल्दै रहेछ क्या त्यहाँ।
चक्कुमाले
साकै जानु
ल
ओ मसँग छ
उहिलेको गोलभेडाहरू, उहिलेको गोलभेडा यो चैतको 15 देखि खाएको होइन, चैत खायो, वैशाख खायो, जेठ खायो, अहिले असार पनि खाँदैछ। 3 महिना 3 महिना भयो यो खान थालेको दर्शक पनि।
उ क्या दसैँलाई
अझै पनि फेरि हाँगोबाट फेरि फल्दैछ, अझै पनि गोलभेडा फल्दैछ। यो नयाँ लडको गोलभेडा हेर्नु त सबै बिग्रेछ यार। कागती पाकेछ, कागती पहेँलो पहेँलो भएर रहेछ, कागती पाकेछ, कोही सानो सानो फल्दै पनि छ। ए कागती टन्नै रहेछ यार।
मामा चाख्ने
अँ चाख्ने हो मोटे भन्जाले नास्पाती। ओ my God, ए
ल कस
आफ्नै नास्पाती दर्शक पनि।
खै नि मै के भयो नि त झाँझाल
गुलियो भइसक्यो भयो, मिठो हो नि।
रहेछ खाने
कसलाई अस्ति भर्खर आरू खाएर सकेको, अब नास्पाती सुरु भयो।
के अब यो
अब आँप पनि फल्दैछ।
डुमाटी झाँझालाटी पड्याङ्ग मुमे आबा
ए दर्शक पनि आज चाहिँ माथि डाँडोमा बिरिन थुम्का पूजा थियो, तर यसपालि चाहिँ हामीले पूजासुजाहरू केही गराएको छैन। पोहोर मैले सासुर बाबा बित्दाखेरि तालु खुइलेको थियो नि त, त्यही भएर टिकासिका, दसैँको टिकासिका, तिहारमा टिकासिका पूजाहरू केही गराएको थिएन। मकै खाने बेला भयो दर्शक पनि। मकै पाक्यो, मकै कहिले छुन्छ हेरौँ। मकै छोएपछि मजाले मकै खानु पाइन्छ। हेर्नु त मकै कमल भान्जाले भनेको यो रहेछ क्या, यो यतापट्टि र यतापट्टि झार उम्रिया रहेछ। यसलाई चाहिँ यसरी काटेर घाँस काटेर घाँस हुनेले बाख्रालाई लान्छ नि त।
भूमि पर्व कति दिन मनाउँदो रहेछ अरे त्यहाँ?
भुइँ पर्व रुकुमतिर रोल्पातिर त एक महिना मनाउँछ नि त, पुरै एक महिना नाचेर।
त्यहाँ चाहिँ
टुँडिखेलमा 3 दिन, दाङतिर 7 दिन। के सुनेको?
हाम्रो यता चाहिँ भुइँर पूजा भनेर मनाउँछ होइन,
हाम्रो यता भुइँहरू पूजा गर्छ चैतमा, त्यसपछि कौरा नाच सुरु हुन्छ।
सुरु हुन्छ। उतातिर चाहिँ उनीहरू चाहिँ भूमि भन्ने छुट्टै मनाउँदो रहेछ है, फरक रहेछ है,
भुइँ अब दुवैले गर्ने, दुवै मगरले गर्ने चाहिँ फेरि धरतीलाई नै हो, भुइँलाई नै हो पूजा गर्ने।
सेम हो नि।
त्यही बाली नाली अन्न राम्रो होस् होइन, दुःख नदियोस् प्रकृतिले, के अरे दुःख नदियोस् भनेर नै हो।
तर यताको र उताको फरक रहेछ।
हाम्रो यतातिर चाहिँ चैतदेखि नै अब मकै लाउने सुरु हुन्छ नि त, बाली के अरे बारीतिरको काम सुरु हुन्छ नि त। आमा कहिले निकाल्नु भयो यो? के अरे छाप्रो थियो, छानो थियो, गोलभेडा रोपेको?
भालेर त्यहाँ झ्याप बनाउँछ भनेर नानी मैले झिकेँ
ए ए ल हेर, हाम्रा यस्तो भएपछि पहिले पहिले निकालेर खानुपर्छ के,
झारेर कसले खान्छ यस्तो
नकुहिँदै नझर्दै भनेको के?
नझर्दा देखेको थिएँ कि म त यसरी पाक्छ होला भनेको झारेको
कहाँ पाक्नु?
कहाँ यो त टिपेर टक्क राख्ने, अनि यस्तो आँप त रुखमा पकाउने होइन कि बुझे, टिपेर राख्ने छिपेपछि।
गाउँतिर को को छ? केटाहरू कोही छैन?
म भर्खर आइपुगेँ, कोही देखाएको छैन, भर्खर आइपुगेँ।
त्यता चोकतिर कोही छैन?
मामा घर आएपछि लानु परेन
ल उखालिदिनु ल कमल, त आफै उखाल ल, उखाल्न उखाल।
होइन, अहिले होइन।
खाएन भने त हुर्किन्छ।
है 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 है
यस्तो मजाको रहेछ त यार यो साग खाने के बुझे, सबै
ल
खाइन्छ
घर
तिमी खान्न, तिमी लान्न पात, पात लान्न,
त यिनीहरू त अलिक भोलितिर
पात लान्न।
पात लान्न। यो पनि चाहिन्छ भने लैजा।
यो के गरेको यो भनेको कि कस्तो
पानी ठाडो गरेर भने आउँदैन भनेर सुताएको नि। यो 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 लैजा न, यो चाहिँदैन।
अनि आइरहेछ
दर्शक पनि भान्जाले चाहिँ अलि तलैबाट भान्जा, अलि तलैबाट।
होइन, ठिकै हुन्छ।
अहिले चाहिँ भान्जाले बेलौतीको, यो बेलौतीको रुखलाई उता ढल्केछ क्या, थोरै यता लानु पऱ्यो।
खैनीको त
यो यता ढल्केर यो यसलाई पनि यतै ढल्काइदियो, यो पनि बाङ्गियो कि यसरी।
बोए
त्यो बलियो हुने यार यो है, अगराठकै है, सालको है बुझे यो
अग्राठको है।
सालको
हेर्नु त
फारे अब
त्यसलाई लागेको छैन यार।
लाग्दैन।
तल। बल्ल छोड्यो। अझै अझै बुझ्यो त। प्याटर्नै अर्को होइन।
भान्जाले त्यहाँ ठोक्दैछ।
के हो यो? यस्तो या।
बन्चरोले हान्नु, बन्चरो छ भित्र।
ल भयो।
बेलौतीको रुख ठडियो, चोकतिर कोही छैन। तल काम हुँदै रहेछ त यार, के काम हुँदै रहेछ? हेलो भेनाजी, आमा भेनाजी यार, बिहान बिहानै खतरा काम गरेर आएको रहेछ त यार। जे होस् तपाईँ चाहिँ सही छ मान्छे, सही। धन्यवाद धन्यवाद, सही हो सही हो। के हो यार, स्कुटर र बाइक कति धेरै हो यार? हाँ भेनाहरूको घरमा त यार तिन तिनवटा बाइक पार्किङ छ त यार। ओ काली भान्जे के छ?
ओ मामा, ठिक छ मामा?
ए मोटे साले हिजो पोखराबाट आइस।
अस्ति आएको मामा म त।
ए अस्ति आएको हो?
हजुर,
फोनै उठाउँदैनस्।
फोन गरेँ उठाउनु त होइन, फोन हान्नु पर्ने।
काली महाराज, ओए तेरो नाम त काली महाराज हो नि।
हजुर,
ए यहाँ मासु पकाउनु लगाएको हो? ए तेल पनि हालिसकेको रहेछ त यार। आजको मेरो घरको भ्लग, मेरो घरबाट भ्लग स्टार्ट भएन, भन्जारको घरमा सकिने भयो त यार।
होइन, त्यो धरन चलन
कुखुरा पाटेमा
यो पूजा नगरे पनि, ओ दिदी पूजा नगरे पनि खाना त हुन्छ होला नि मासु।
मामा यति भएको मामा, यति भएको फल हुन्छ, यो त हुन्छ फुल होइन।
किन हुने हो?
खाना पनि हुँदैन।
हाम्रो अन्जु दिदी र यो दिदी उस्तै छ के यार।
मामालाई कुक मात्रै
हाँ कमल चाहिँ फेरि कुक्समा एकदमै सोखिन हो।
एकदम सोखिन हो कि म चाहिँ।
लालमा मालपट्टि
धेरै आउँछ त्यता।
तार गेन है बाँदर कुखुरा
ए मकै खाने बेला भइसक्यो।
मामा खान्छ। तिमी त धेरै हुन्छ नि त, त्यसो भए त म फाल्टु हुन्छ फेरि।
के हो कुहिएर चाहिँ क्या हो? सही बात।
मलाई चाहिँ पकाउन चाहिँ एकदम रमाइलो लाग्छ कि, जहाँ गए पनि म पकाउने भनेपछि अगाडि सरिहाल्ने। पकाउन चाहिँ रमाइलो लाग्छ मलाई। मिठो चाहिँ त्यस्तै हो है मामा।
तिमीले पकाएको मिठै हुन्छ। दमौलीमा क्या काका घरमा
भा दौने काका घर है। यो त्यत्रो थाल त अनि दुई थालै खाइयो होला त हामीले। अनि यहाँ रमाइलो हुन्छ कहिलेकाहीँ भुटुवा खान यसो। दामी।
को झ्याप हुन्छ र?
सबै झ्यापहरू के आज त खुलाएर पुरो प्लान्ट प्लान्ट पारेर पठाउनु मामालाई त के छ।
मम्मी मम्मी जाँड छ कि छैन? जाँड भिजाउनु न, जाँड खाने गर्मीमा त रक्सी खानु होइन, जाँड खाने त जाँड।
त्यो चाहिँ चिन्जाहरू कहाँ नि यो जुन गाले यस्तो
सोखै लाग्छ कि?
यही मात्रै जान्छ।
ए तामा त मैले त पुरा सब ल्याएर सबै भाँचाहरू लगाइसकेँ नि, सबै ल्याएर मैले त त्यहाँ फ्रिजमा हालेर राखेँ।
ए त्यो फ्रिजमा भएको डल्लो डल्लो हाम्रो तामा हो, त्यो अलिकति छोडेर आएको थियो नि हामीले, सानोवाला इति इतिवाला।
सबै भाँचा लागेछ। यति यति ल्याएको थिएँ नि, थिएर छोडेर आएको थिएँ त सबै लगिदिएछ।
अँ लगेछ?
छोडिदिएको
म त बुट्टै पुरै।
त्यसले पारेर पठाइदिनु, यहाँबाट घर नपुग्ने जसरी खुलाएर पठाउनु।
हड्डी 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 हड्डी
भान्जाले चाहिँ मलाई जाँड खाएर झ्याप पारेर पठाउनु भनेको छ। ऊ त्यहाँ हो मेरो घर चाहिँ, यहाँबाट नजिकै छ। त्यहाँ पनि पुग्न नसक्ने गरी खुवाउने भन्दैछ भान्जाहरूले। ल दिदीले आमा कोदो र मकै निम्सिया हो अलिअलि, मकै निम्सिया हो,
छैन, म
कोदो मात्रै हो।
कोदो मात्रै हो, बबाल हुने भयो त यार।
अझ चिसो पानी हाल्नु पर्ने, म फ्रिज पानी छैन
ए अँ त नि, लु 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 ले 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 ले।
छ होला, माथि छ
मान्छे।
आफ्नै घर त आमा।
यता भेनाको सुरु भइसकेको छ। आमामा हरियो खुर्सानी सलाद, कुखुराको मासु।
ए यो हरियो खुर्सानी सर, अनि सलाद, यो गाउँले सलाद हो, फेरि यो
सलाद।
ल ल
बजारतिर होइन,
सलाद गाउँले सलाद
दियो, एक सर्ट दियो।
यो लोकल।
गुड, एक सर्ट दियो ल।
अनि यो प्योर कोदोको हजुर सर है,
ए हो,
यो गाउँले चलन हो।
ठिक छ ठिक छ।
ए यो हरियो खुर्सानी पनि एकदम इन्ट्रेस्ट लागेर चटप्प।
छैन, फलै छैन।
भेनाजी दाँत एउटा हाल्नु पऱ्यो कि सुनको यार।
अनि यो दाँत एकदम
कमल सुनको दाँत हाल्दैन यार बाबालाई यार।
सुनको दाँत हाल्दैन।
यहाँ भाइ, श्याम राणाले सुनको दाँत हालेको सबै दाँत खसेको भने झन् भेनाको हाल्यो भने के हुन्छ?
यहाँ दोहोरीमा भाइरल भएपछि धेरैको माग आएको थियो कि कमेन्टमा।
एउटा खसी बेच्ने सुनको दाँत हाल्ने।
अँ त्यही त नि। भान्जाले फ्रिजको पानी लिएर आयो।
नानी आइज, यहाँ
ल त्यो स्प्राइट कोक भनेको मुख मिठाउनलाई कहिले काहीँ खाने हो कि। ल भान्जा त्यहाँ जाँड खानालाई लाइन बसिसक्यो।
सुनेर सुनेर आइज बाबु, नानी सुनेर आइज।
एउटा झोल के मम्मी बटुको छैन र?
ए झोल खाने
यसमा त अनि कति
कम here, यहाँ बस। डर पर्दैन नि, हाम्रो घरको भेनाहरू हो नि।
अघि नै चिसो हाल्छ नि सबै।
आची
थोरै चाख्न के।
नानी लाइन आयो,
भयो भयो भयो, कस्तो छ?
चाख्ने हो।
ल चर्को छ भने चिनी हाल्नु नत्र
चोकै चोकै चाख्न म पनि चाख्छु, चोकै चाख्न म पनि चाख्छु क्या। कति छ? खै खै खैले त, खैले त।
ठिक छ,
तिमी मकानी क्या मिठो क्या
केही गर्नु पर्दैन। चर्को कति भएर मम्मी यहाँ
मैले कति गोरु नार्ने बित्तिकै दिन्छ चिम्सेहरूलाई, गोरु नार्ने जम्मा खाएर र न न न गर्ने हो।
खायो नि
अनि फेरि दिउँसो 1-2 बजीतिर फेरि भोक लाग्छ, ल हामीले भन्नु फेरि ज्याममा खाएर हो।
छैन त नि। 51,000को हललाई किनेको होइन, एक हललाई
अँ पछि धेरै काँचेले क्या मैले मोबाइलमा
चिज बडा कता मिल्छ ठोर्छ।
51,000 यार, एक हल गरेर यार के साह्रो।
ल भान्जालाई यो धेरै दिउँ।
ल जो दही
ए ठिङ्गे बसेर खाने।
म हाल्दिनँ, म कहाँ
हाल्न हाल कस्तो मिठो हुन्छ के, त्यति हाल्दैन नि त।
भने मिठो बिगाल्यो क्या
पुरै घोप्टेको मम्मी
भयो भयो, टाउको दुखाउँछ क्या
ल मलाई
आमा
यार।
दुखाउँदैन क्या, अहिले हाल्यो दुखाउँदैन क्या,
दही पुरै घोप्ट्यो,
दिउँसो के
चिनी हालेको दुख्दैन क्या धेरै धेरै होइन आदि।
माथिबाट ल्याइदिन्छु।
पुरै घोप्ट्यो र
डमले जान्छ चिनी हालेर यसो गर्ने होइन।
पहिल्यै सुरुमै चाहिँ जाँडमै चिनी चाहिँ हाल्नुहुन्न, त्यसले चाहिँ टाउको दुखाउँछ। यो त कागती पानीमा चिनी हालेको जस्तो त हो नि।
हो न त,
ओहो हो ल आयो
देखाउँदैछ होला। ओहो यस्तो पिस पिस देखेको यार, यो त ऊ सोल्टी होटेलको हो नि यार, यो सोल्टी होटेलको जस्तो हो।
आमामा यार सोलिड छ त यार। त्यो चाहिँ फेरि खान्न नि। कहाँ गएर होइन
ए
चाख्नु भएको छ तपाईँले सोल्टी होटेलमा?
यो हाम्रोबाट त होटल
सोल्टी होटेलमा यस्तोलाई
होइन होइन, सोल्टी
त कुनै नि पिराखेन क्या हो।
यता 5000 पर्छ सर यसको।
होटेलमा, सोल्टी होटेलमा जानुभएको छैन हो र?
गइरहेको छ म। हजुर
चाखिस् तैँले, चाखिस्
टेस्टी
हजुर, हामी छोरा
ल ल।
रान्छी रान्छी
दुईवटा छोरा अनि साला सबै भेट भएर यसो पूजाको बेलामा यसो
सालाजी
यहाँ मेरोमा नेट कनेक्ट त भएन।
देखाएको हजुर।
म काठमाडौँबाट पनि सही टाइममा आइपुगेको थिएँ।
अनि मम्मीलाई त खोज्नु गएको थिएँ मैले, मम्मीले भेटेन, अनि नभेटेको त बुढी मम्मी त पछि लिनु आइरहेको थियो।
मिठो छ जाँड, जाँड मिठो छ।
अनि मैले बडीको भुटा पठाइदिएँ, ल तपाईँलाई पैसा पर्दैन भुटा टन्न खाएर जानु भनेर रिल्याक्स भयो।
ल ठिक छ। ओहो के यार रियाक्सन त खतरा आयो त यार।
सर्क्यो।
अनि म्यानेजर साहबले के भन्दैछ ल खिच्दै गर्नुहोस्, खोकी लाग्यो क्या, मासुले हो कि जाँडले हो?
केले हो? केले सर्केको?
यहाँ चिनी हालेको नहाल्नु
म नि
होसेन कम न न
झोल निकाल्ने नि हो अब त बनाउँछ।
कमल ले है, कमल सबैजना ले है।
ल स्टार्टिङ ल
ए आधा किलो
यस्तो हो क्या जाँड खाने यार।
मिठो भएर रहेछ।
कसम कमल ल थोरै चाख, थोरै चाख, थोरै चाख्न।
डबल जस्तो भएको क्या
यस्तो हो कि खाने?
त्यो मुला
त्यही हो।
अझ
उस भइसकेछ, रेसा पसेको हो कि भित्र।
है सेतो सेतो भएछ, सेतो सेतो भएछ है।
यस्तो हो कि सुप गर्ने
3 वर्ष 2 वर्ष।
इसी चाहिँ गेम गेम पोनाल क्या
लोकल कुखुरा माथि बेरिनथुङ्गा पूजा गरेर
यो घसेर मगाएको छ नि यो सुप।
माना लगाएर हिरो मानि क्या।
आमामा भात सात पनि दिदीकोमै खाइयो। खैरीलाई भात दिएको दर्शक अहिले चाहिँ म आफ्नै घरमा आइपुग्यो। अब बाँदर कुर्न एउटा छाप्रोमा जानु लागेको दर्शक पनि नयाँ अहिलेसम्म मैले नदेखाएको बाँदर कुर्ने ठाउँ, किनभने मकै ठुल्ठुलो भइसकेको छ, मकैलाई बाँदरले खाने बेला भइसकेको छ दर्शकबिन। बाँदरको हुल कति बेला आएर सलाद सुलुद खाइदिने सम्भावना हुन्छ। त्योभन्दा अगाडि चाहिँ म अलिकति मेरो यहाँ कैँचीले गोलभेडाको बिरुवा चाहिँ छाटकाट गर्न लाग्यो। गोलभेडा एउटै बिरुवा दर्शकबिन, एउटै बिरुवामा पनि किन यस्तो फरक हेर्नु त, यो कति बिग्रेछ ढुसी लाएर। पुरानो गोलभेडा किन हो यस्तो भयो गोलभेडा? यो गोलभेडा पोहोर मङ्सिरमा रोपेको, टुप्पोतिर यस्तो छ भने मेन चाहिँ यस्तो छ, यहाँबाट यस्तो भएर अझै पनि फल्दैछ। यहाँ चाहिँ यहाँ फल्ने प्रोसेसमा छ, यहाँ फल्ने प्रोसेसमा छ। म काठमाडौँ गएर बसेको चोरा आउँदा कति ठुलो भएछ। ओ खैरी तँलाई के छ? के छ, के छ, के छ, के छ, के छ? चल्न नि, के छ खबर?
ओ के
टाइगर टाइगर।
के हो? के हो?
हामी चाहिँ गाउँ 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 डुल्दै हिँडेको।
ओइ सजा
ओडे ओडे दै भेनाको जम्मै 11 हाले।
ए खै मिजो भाइ बाँदर नगयो मिजो भाइ। ए
उसै बाँदर पनि गएर दिदी भेना मेला गयो होला होइन दिदी?
ओहो यो त मस्त बस्यो घाँस खाने।
ए यता बारी घरहरू। अब हामी बाँदर कुर्ने ठाउँतिर जाँदैछौँ हामी पनि। त्यता गएर हल्ला गरिन्छ, रमाइलो गरिन्छ। अब हाम्रो लाल ज्वाइँको घरमा जाँदैछौँ हामी, लाल ज्वाइँको। ज्वाइँ साहब कति पातलो बनाउनु भएको के? हामी खाएर आएको, हामी उतै खाएर आएको। यहाँको आँप त कस्तो रातो भएछ त यार। ज्वाइँ आँप त रातो छ त यार। लाल ज्वाइँको घरमा हामी चाहिँ यहाँ जमुना भन्ने फल खान लागेको।
भेट्छ त मामा?
भेट्छ भेट्छ। उहु दुइटै झऱ्यो यार। कस्तो बेलौती जस्तै जस्तै हुँदो रहेछ त है। अरे भित्र त खोता खोता कराउँछ त।
भित्र के हो त?
अँ त नि हो
ए
यो। आहा पाकेर गोलो भएको छ त। खोइ फुटाल त, फुटाल त, फुटाल न एउटा।
कस्तो हुन्छ है? बोक्रा अलिकति भित्र हाल्छ के? ए ए
बाहिरको खाने हो। ए यहाँ सब फोडिसकेको छ खाऊ।
खानु न कस्तो रहेछ? के अरे सुपारीको केरा जस्तो हुन्छ।
जमुना भन्ने फल खाँदैछौँ हामीले।
कस्तो कस्तो हुँदो रहेछ है सर?
यो भित्र गेडा नि खाने हुन्छ ज्वाइँ, तितो हुँदो रहेछ। आ यता चाहिँ हाम्रो यो गाउँको यता छेउतिर चाहिँ बाँदर कुर्ने दामी टहरा छाप्रो बनाएर रहेछ हाम्रो ज्वाइँ साहबले।
यो क्यामुना,
कत्रो ठुलो चरा भाग्यो यार।
ए जमुना, ए जमुना, यो चाहिँ जमुना भन्ने हो।
अब त्यो बाँदर कुर्ने ठाउँमा टाइम पास गरिन्छ।
कालचाइले
ओहो मकै मकै पाकेछ, भइसक्यो नि।
मकै खाने बेला भइसक्यो बेला छोको र
ओह सल्लाह ल्याएछ। मकै मकै भाँचेर खाइदिनु हुन्छ
होइन छोको।
नि।
ओ लाले तिमीहरूले छोएन, छुने बेला भइसक्यो त मलाई हेरेर सुकिसक्यो।
घर धनी हो के छोएर बस्ने नबस्ने त, हामीले त सिधै भाँचेर खाने हो।
ए हामीलाई त अहिले तोर्न मिल्छ नतोर्न।
अन्त नि हो
छोम हामी
दर्शक ऊ त्यो छाप्रोतिर आइपुग्यो। आमामा ल बाँदर कुर्ने छाप्रो काट्दा रहेछ त यार। आमामामा ओ हेर्नु त दर्शकबिन, यहाँ पनि रहेछ एउटा सानो छाप्रो, यहाँ पनि काट्दा रहेछ। ओहो
ए यसले काइदा बनाएर राखेको रहेछ त।
अब यो छाप्रोमा बसेर शीतलो हावा खाएर
भरे गए पनि
इटो जाने कि ढेङ्गा ए खाने भयो।
बाँदर कुर्ने सोलिड हावा चल्यो यार दर्शकवृन्द। ल दर्शकवृन्द, आज मकैबारीको बाँदर कुरेर पनि सकियो। ओ त्यो छाप्रोबाट फर्केको हामी। काली भान्जाले आँप टिप्नै लाग्यो यार।
यही आँप हो कि यही आँप खाने
अहिले साँझ हामी चाहिँ
यो एउटा रातो खाने हुन्छ
बाँदर कुरेर आएको, टिपेरै छाड्ने हो यार। टेस्टी छैन भन्दैछु
होइन? आँप टेस्ट नहुने हुन्छ त मामा होइन?
है। मगमग बास्ना आएको छ। खै एकचोटि दामी देखाएको छ यार।
कस्तो बास्ना आयो नि।
आहा यो नुन खुर्सानीसँग खानु।
हुन्छ नि खोप्रा खोप्रा खानु लाग्यो।
ढ्याट एक्लै खान्छ मुला, अलि स्ट्यान्डर्ड तरिकाले खाने हो नि।
ल
बोक्रो छेँडो नुनसँग खुर्सानी दलेर,
अहिले खान्न भने होइन, अर्को टिपाउँ न त।
एकै ठाउँमा राख न त्यो बोक्रो।
नुन ल्याउनु खुर्सानी ल्याउनु चाहिँ
ल
अर्को पनि काटेर राख न त्यहीँ।
यतापट्टिको
यसको भित्रको सानो हुन्छ क्या है, है ज्वाइँ?
खै सानो हुने रहेछ क्या,
हाम्रो चाहिँ ठुलो हुन्छ।
अलिक सानै रहेछ यसको। ल
अह कस्तो बसाएको यार।
बसाएर
बाख्रा कि यस्तो।
त्यो फुकाको बिहार
कसो खोइ थोरै काटेर चाखौँ।
त्यो त अमिलो हुँदैन कि यिनी न्याल न्याल पिसान।
विकास यहाँ अलिक काँचै काँचै।
अलि बेला चाहिँ भएको छैन रहेछ, तर त्यो चोरेर खाने बेला चाहिँ भएको क्या।
चक्कुए मात्रै ज्वाइँ। हाँस्या नि, हाँस्या थुकाइसक्यो। हाँ?
पुरा जार त लेखेर।
यता काली भान्जाले बोक्रो निकाल्दैछ, यता ज्वाइँ हाँ?
फेरि जार म आइसेन। फेरि जार म हाम्रो।
यो हो के कम्ती तिखार हुन्छ यो।
गोरुहरू लाग्ने यार। इसे जाप्ने क्या आमा चाहिँ।
जाप मलाई दामी जाप दामी।
त्यो ज्वाइँले अर्को ल्यायो। ओहो, हाँसे त खतरा रहेछ ज्वाइँ।
यो त कुहिया रहेछ।
ए, त्यो कुहेको मात्रै फाल्नु न, अरू सबै किन फाल्ने?
ल, भयो, यो त फाल्ने नि हो।
होइन के? खै, खै?
छैन कि?
खोल्नु त। ए, ल, ल।
नै चाहिँ ठोचो याले। ठोचो गोरा गोरा ठुकर ल्यायो। लागेको चाहिँ झोसेको हो त।
ल ज्वाइँ, आउनु अब खानालाई।
खानु, खानु।
आमा हेर्दै यस्तो थुका छ कि यहाँ, यसो फेरि सबैजना सँगै खाऊँ भनेर चाहिँ धानेर बसेको।
लाउनुहोस्।
ओहो, यो चाहिँ खतरा रहेछ त यार।
यसरी।
यहाँ पाकेको ज्वाइँले आमामा।
ए, यो झन् अझै बास्ना आउँछ क्या। यो जिन काका चना
या?
ल।
ब्यालो।
पाकेको एउटा एउटा खाऊँ। खानुभयो?
त्यो अमिलो नि।
ओ नानी, ओ नानी, जाकेर न अब।
त्यसपछि बिरुमी छ नि?
मिन्छ दिया अब हो।
त्यही त।
यी खुर्सानी न कामी हाले। करक करक जायो। त्यो मिठो भयो है।
बेर बिरुमी छ। मोमो छ।
मलाई त पुग्यो यो एउटा।
गाह्रो हुँदो रहेछ यार सघाउन त यार।
ल, पुग्यो मलाई।
तातै कुरो यार। यी। इसी, इसी, इसी जो माबिनु।
इसी माबिनु।
भयो, नकाल्नु। भयो, ज्वाइँ भयो।
काटौँ, काटौँ।
भयो क्या?
खाने हो क्या, अलि धेरै धेरै खाने हो?
खानु, खानु।
चाख्नु त पहिला।
ल। मिनमिसा।
हो, यो त दामी रहेछ क्या यार। यो त यत्तिकै।
ओ, काटले टोन।
जिचो खाइहाल र?
ल।
है, जिम्मा जिम्मा।
यो चाहिँ गुले गुले।
यसै झाँद हाल्नु मिल्छ होला क्या, अथवा बिरुम क्या?
त्यति गुले त होइन।
यसै टोनाडो आफूले हालेछ।
तिमी नकाम पिजाउले।
आँप खाएको भान्जाले अझै पनि खाँदैछ। लास्ट पिस। खान खा। भयो। ल दर्शकवृन्द, आजको भ्लग यतिकै सक्यो। आँप खाएर बिहानदेखि यताउता लराङ लुरुङ गरेर फेरि अर्को भिडियोमा भेट्दै गरौँला। आजको भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छु। फेरि नेक्स्ट भिडियोमा रोपाइँतिरको भिडियो, रमाइलो रमाइलो भिडियोहरू, अब बेसीतिरको भिडियो, रमाइलो रमाइलो भिडियो देखाउने छु। आजको भिडियोबाट चाहिँ बाई बाई।